हिजो त्यहाँ हात भर्नु आउनेलाई सम्बोधन गरिदिइराखे। मैले पोखेबुङको मान्छेलाई त्यहाँ भनिनँ, भोलि चोक बजारमा मेरो जनसभा छ, आउनुहोस् है तपाईँहरू, यति यति रुपियाँ गाडी भाडा दिन्छु, खाने पैसा यति दिन्छु, मैले भनिनँ। उहाँहरूलाई त्यहीँनिरै सम्बोधन गरिराखेर छोडिराखेँ। त आज मेरो पालो चोक बजारमा तपाईँहरूलाई सम्बोधन गर्ने। तर यहाँ पुलिस प्रशासनलाई म एउटा अनुरोध गर्छु, उम्मेद्वारको नाताले, कुनै राजनैतिक दलको नेताको नाताले होइन, अब्जर्भरहरू छ्यापछ्याप्ती छ अहिले यहाँ, तर पुलिस प्रशासनले भनेको जस्तो काम गर्नु सकेको छैन। उदाहरण दिन्छु, अस्ति हामीले नामाङ्कन पत्र भरेर आउँदाखेरि हामीलाई यो बाटो हिँड्नु दिनु हुन्थेन उनीहरूले। हाम्रो पनि भाइहरू जोसमा यो बाटो आए। यहाँनिर नारी मोर्चाको मिटिङ हुँदै थियो, एकजना नेत्री छन् अहिले, म नाम काट्दिनँ, म उसित जोरी पनि खेल्दिनँ। हामीलाई त्यहाँ देख्दा के भन्यो भने नारी मोर्चाको बहिनीहरू अगाडि आउनु भनेर हामीलाई बाटो छेक्नु यहाँनिर बस्यो। तपाईँहरूले भिडियोमा हेर्नुभयो, मेरो पक्षमा आएको जुलुसलाई छेक्ने कोसिस गरे त्यो दिन। यदि त्यो जुलुसको नेतृत्व अमर लामा र अनमोल प्रसादले नगरेको भए त्यो दिन यहाँ झडप हुन्थ्यो, त्यो दिन यहाँ झडप। तर हाम्रो भिडियो हेर्नुहोस्, हामी हाँस्दै गयौँ। मैले त देखाए पनि कतिजना बहिनीहरू जनमुक्ति मोर्चामा हुँदा हामीलाई पानी दिने, पसिना पुछ्ने, झाडन दिने बहिनीहरू थियो। मैले एकजनालाई यसो गर्दा नमस्ते पनि गर्यो, तर यहाँ बस्ने नेत्रीले हाम्रो बाटो छेक्ने कोसिस गर्यो, झडप हुन्थ्यो त्यो दिन। यो चेतावनी अथवा सावधानी चाहिँ म पुलिसलाई झन् लेखालेख। मैले अस्ति पनि भने मेरो एउटा प्रेस कन्फरेन्समा, भाषामा संयम राख्नु, भाषामा संयम राख्नु, सभ्य भाषा लेख्नु, लेख्नु जान्नेले पनि लेख्छ, नलेख्नु जान्नेले पनि लेख्छ, विषयमा अध्ययन भएकोले पनि लेख्छ, अध्ययन नभएकोले पनि लेख्छ। तर त्यो भयो सामाजिक सञ्जाल। म त्यसलाई कुनै किसिमको हुनु हुँदैन भन्ने होइन, तर नियम चाहिँ के छ भने चुनावमा उठेपछि जनसभा पनि गर्नु पर्दो रहेछ। जनसभा भनेको जनतालाई यसरी अब यो उहिलेको भाषामा भने धोतरै राखेर फुक्नु पर्ने है। हाम्रो त अब जुन जग्गामा जहाँनिर जनता बस्छ त्यहाँ गएर उम्मेद्वारले धोतरे फुकेर भन्नुपर्छ मेरो सन्देश के छ तपाईँहरूलाई भनेर। त आज हामीले त्यसै गरेर यहाँनिर भएभरको जिल्लाको मान्छे बटुलेर ल्याएको छैनौँ प्रतिवाद गर्ने। यहाँ मैले अघि पुलिस पनि, अब पुलिस र त्यो दल मिलेपछि यहाँ भने त सन्तास, आतङ्क, स्टेट एट्रोसिटिज अहिले पनि छ, तर त्यसको विभिन्न रूप छ। हामीलाई डाइरेक्ट गर्दैन, हामीलाई इन्डाइरेक्ट गर्छ। यहीँको पर्मिसन पनि, यो जग्गाको पर्मिसन पनि मेरो हस्तक्षेपमा मात्रै दिएको, नत्र नदिने। मैले सिधै भन्दै अब्जर्भरलाई भन्छु, सुमेरु मञ्च दिएन भने भन्दाखेरि आजको दिएको, अब 17 तारिक दिन्छ कि दिँदैन? यिनीहरूको मर्सीमा गर्नुपर्छ हामीले राजनीति। यो त मेरो संविधानले दिएको मेरो मौलिक अधिकार हो। म उठ्नु पाउँछु, मैले जनसभालाई सम्बोधन गर्नु पाउँछु। त यसरी मैले हामी हिंसाको विरोध हामी अहिले अघि भनिहाले त त्यो दिन यहाँनिर नारी मोर्चालाई अगाडि बोलाएर हाम्रो यहाँ बाटो अवरोध गराउँदै थियो। नीति नभएको पार्टी छैन, मुद्दा हातमा मुद्दा छैन, हामीले जे भने त्यही टिप्छ। पार्लियामेन्टको इलेक्सनमा पर्दा र पट्टाको कुरा, एसेम्ब्ली इलेक्सनमा अहिले के भन्ने, म्युनिसिपालिटीको इलेक्सनमा चाहिँ फेरि गोर्खाल्यान्ड अरे। अब यहाँनिर मैले एकताको कुरा गर्दै थिएँ, त्यसै कारणले हामी साँच्चै एकतामा आउनु हो भने, राजनैतिक दलहरू एक हुनु हो भने सधैँ सामान्य समयमा पनि राजनीति भनेको मत भिन्नता हो। तपाईँहरूले यहाँनिर हामीलाई उठ्दा फल्ना र ढिस्काको भोट काट्छ भन्छ भनेदेखि चुनाव आयोगलाई आवेदन गर्नु, एप्लिकेसन लेख्नु। यो राजनैतिक पार्टीलाई परिवार नियोजन गरिदियो, फ्यामिली प्लानिङ गरिदेऊ न, दुईटा पार्टी बस्छ यहाँ, कुटाकुट गर्ने पार्टी बस्छ। त्यो दुईटा पनि होइन, एउटा त जौले भएको छ अहिले, जौले जोडुवा कुन चाहिँ एउटा ओरिजिनल भन्छ, अर्कोले डुप्लिकेट भन्छ, अनि यसरी हामीलाई लान्छना लगाउँदैछ अहिले। तर हामी कसैको भोट काट्नु उठेको होइन। यहाँ कन्सेन्ससको कुरा गर्छु म। गोर्खा राष्ट्र मुक्ति मोर्चाले मेरो नाम अगाडि राखेर मलाई बार्गेनिङ टुल गरेर पाएको टिकट हो निरज भाइले। मैले 26 तारिकको दिन नामाङ्कन पत्र भर्नेवाला थिएँ, मलाई फोन आयो, मसित भेट गरे जीएनएलएफले, किनभने बिमल गुरुङ र मोहन घिसिङको विषय बिचमा प्रार्थीको उनीहरूको कम्पिटिसन थियो। एउटाले एउटा प्रार्थी दिँदा अर्कोले रिजेक्ट गर्ने, अर्कोले अर्को नाम भन्दाखेरि फेरि अर्कोले रिजेक्ट गर्ने, तर मेरो नाम पनि हालेछ त्यहाँनिर। उहाँ स्वतन्त्र उम्मेदवार भएर उठ्नुहुनेछ, हामी उहाँलाई समर्थन गर्छौँ भन्दाखेरि अन्तमा निरज भाइको नाम जिते यताबाट, तर मान्नु चाहिँ मान्यो, तर भाइलाई बीजेपीको झन्डा लगायो। अब यहाँ कन्सेन्सस जातीय एकताको कुरा गर्यो अस्ति लोकसभामा, हामी पनि प्रयास गर्यौँ। अघि यहाँ विशाल भाइले एउटा भूपी शेरचनको कविता पढ्यो, भारतको राष्ट्रपति ल्याएर मनायो। फेरि 17 सालमा यहाँनिर गण्डागोल हुँदा भानु जयन्ती मनाएन राज्य सरकारले, तर 18 सालमा फेरि भानु जयन्ती मनाउँदा गौतम देव आउँछ मन्त्री, तपाईँले छिटो मनाउनुहोस् अरे हामीलाई। अनि मैले त्यो दिन रिसाए पनि, मन्त्री आउँछ बस्छ, हामी सधैँ मनाउनेहरू पहिला मनाएर सकेर हाम्रो समयपछि मात्रै मनाउनु पर्छ। अनि मैले जिटिएको कल्चरल डिपार्टमेन्टलाई अस्ति भने, भानु जयन्ती मनाउँदाखेरि सबैलाई बोलाउनु, भानु त हाम्रो पो त हौ, भानुभक्त आचार्य हाम्रो, गौतम देवको होइन, नरेन्द्र मोदीको होइन। नरेन्द्र मोदीको अस्ति सुन्नुभयो होला नि, उसलाई कसले भनेछ डुवर्समा नेपालीहरू बस्छ भनेर मैनागुडीको भाषणमा आएर भन्यो भानुभक्त आचार्यको कर्मथलो यो अरे। तपाईँले पढ्नुभयो नेसनल पेपरमा, भानुभक्त चाहिँ कहिले आएको थियो मैनागुडीमा? यसरी हामीलाई हाम्रै विषयमा पनि उनीहरूको मुखारबिन्दु सुन्नुपर्छ। अनि मेरो भन्नुको तात्पर्य के हो भने भाषा हो हामीलाई एक बनाउने। आज एकताको कुरा गर्छ भने हामी सबै एउटा नेपाली भाषा बोल्ने हो, लिङ्गुवा फ्रान्का भन्छ। होइन भने यो अघि तामाङले तामाङ भाषा बोल्थे, राईले राईको बोली बोल्थ्यो। आज भाषाले गर्दाखेरि चाहिँ हामी एउटा नेपाली भाषी गोर्खा जाति भएको हो, त्यहाँको एकता हुन्छ त। यो टाटे पाङ्गे झन्डा बोकेकोहरू कहिले हुँदैन। अनि आज हामी उठ्दाले भन्छ तपाईँ नउठिदिनुहोस्, फल्नाको भोट काट्छ, ढिस्काको भोट काट्छ। अरे बीजेपीलाई जिताएर के पाउनुहुन्छ भन्नुहोस् त? बीजेपीलाई जिताएर के पाउनुहुन्छ? हुन सक्दैनौँ। गोर्खाहरूको एकता दार्जिलिङमा किन हुन सकेन? दिल्लीमा कसले मध्यस्थता गर्यो त्यो गोर्खा एकता ल्याउनुको लागि? त्यो एकता एउटा कृत्रिम एकता थियो, मैले हिजो पनि भने, त्यो फेभिकोलले पनि होइन। आज भोलि त्यो स्ट्याम्प टाल्दाखेरि लगाउने ग्लु हुन्छ नि, ग्लु, त्यो ग्लुले टालेको एकता थियो। त्यसै कारणले लोकसभामा भएको एकता अहिले विधानसभाको उपचुनावमा आउँदा फुच्क्यो, त्यो फुच्केर दुई तिनवटा दलमा मात्रै गयो। अनि यहाँनिर भन्छ जातीय एकताको निम्ति फल्नालाई भोट देऊ, ढिस्कालाई भोट देऊ। राजनीतिमा जातीय एकताको कुरा आउँदैन। जातीय एकता भनेको त कल्चरली आउँछ, सोसियली आउँछ, सामाजिक कुरोमा आउँछ। राजनीतिमा कहिले एकता भन्ने कुरो आउँदैन। यदि जातीय एकताको कुरा गर्छ भने अघि यहाँ अनमोल दाइले भनेको जस्तो बीजेपीको छ एउटा हिन्दुइजमको कार्ड सारा भारतलाई उनीहरूले हिन्दुआइजेसन गर्ने त्यो मात्रै छ। तर यहाँ कन्सेन्ससको कुरोमा मैले साथीहरूलाई भने, कन्सेन्सस भनेको कुरो चुनावको मुखमा मात्रै आएर गरेर हुँदैन। कन्सेन्ससको लागि त यहाँ राजनैतिक संस्कार राम्रो हुनुपर्छ। एक अर्कालाई भेट्दै पछि हिर्काउनु पर्ने, गाडी फुटाइदिनु पर्ने, गाली गलौज गर्नुपर्ने। मसित त अहिले पनि सबैजनाको राम्रै सम्बन्ध छ। प्राय सबै दलको साथीहरूले फोन गर्छ मलाई। हामी सुरु गर्दैछौँ त्यो संस्कार। मैले अस्ति गोजमुमोको साथीहरूलाई भने पनि अहिलेको गोजमुमोको साथीहरूलाई कन्सेन्ससको कुरो सुन्दै होला, कन्सेन्ससको कुरो राम्रो हो, तर सधैँ हामी त्यो कन्सेन्ससले पनि एउटा संस्कार बनाउनु पर्छ। त उनीहरूले भने त्यसको लागि के गर्नुपर्ने, म एउटा उदाहरण दिन्छु। भानु जयन्तीमाथि 13 जुलाईको दिन भानु जयन्ती हामी मनाउँछौँ। त्यहाँनिर 1992 सालमा त्यो भानुको मूर्तिको टाउको फुटाउँदा त हामी 14 जना मात्रै थियो त्यहाँ भानु जयन्ती मनाउनु, कोही निक्लेन भानु जयन्ती मनाउनु। हामीले त्यहाँबाट साहित्य सम्मेलनबाट भानुको फोटो लगेर हामी 14 जनाले मात्रै भानु जयन्ती मनायौँ त्यहाँ। तर राम्रो काम गरेर दिएको मतदान होइन नि तपाईँहरूले, हामीलाई थाहा छ नि, अङ्ग्रेजीमा भन्छ नि, the enemy of an enemy is a friend, the enemy of an enemy is a friend. दुश्मनको दुश्मन मेरो साथी भन्ने हिसाबले त दिनुभयो, नत्र भन्नुहोस् त 2014 सालमा नरेन्द्र मोदी प्रधानमन्त्रीको उम्मेद्वार यहाँ तल सिलगढीमा आएर गोर्खाका सपना मेरा सपना भनेर गयो। 2016 सालमा विधानसभाको चुनावमा डुवर्समा आएर यो मातेको मान्छे मलाई थाहा छ, जहाँ पनि भाषण गर्दाखेरि एउटा दल छ त्यसले मातेको मान्छे पठाउँछ। अस्ति अलगढामा पनि पठाएको हो, अलगढामा पनि पठाएको हो, पेदोङमा पनि पठाएको हो। यस्तो खालको दुस्साहस मातेको मान्छे चाहिँ यो मलाई थाहा छ, मेरो प्रतिद्वन्द्वी दलको मान्छेहरूले पठाएको हो। डरपोक भन्छ तिनीहरूलाई, कावर्ड।
नाम पो काटिन, त्यो सुरज सुब्बा भाइ अस्ति त्यहाँनिर मिटिङ प्रिसाइड गरेको पक्रेर लगेछ। यस्तो पनि हुन्छ गणतन्त्रमा, चुनावमा भाग लिनु त पाउँछ नि हो, अरू बेला पक्रियो भने त हुन्छ त होइन। अब यस्तो अन्याय अत्याचारको त हामीले विरोध गर्नु पऱ्यो नि। यद्यपि मेरो अपोजिट क्याम्पको नेता हो, तर मलाई ठिक लागेन नि। अरे त्यस्तो हार्डकोर क्रिमिनल पनि त होइन हो, अस्ति त पक्रेर रिलिज भएको, अनि फेरि अहिले कुन चाहिँ केसमा लगेको त्यसरी, यसमा दुःख लाग्यो नि। त्यस कारणले गर्दाखेरि हुनु त हेर्नु, यो चुनावमा यस्तो किसिमको कामले आफ्नै भोट बिग्रिन्छ है। यो अचम्म लाग्दैछ कसरी गर्नु दिँदैछ उनीहरूले त्यस्तो किसिमको काम। अरे विपक्षीको नेताहरूलाई, प्रतिपक्षीको कार्यकर्ताहरूलाई त्यसरी which hunting गरेर हुन्छ, हेड हन्टिङ गरेर हुन्छ। त्यस कारणले मैले भनेको यो सन्तासको चाहिँ अन्त हुनुपर्छ, स्टेट एट्रोसिटी चाहिँ एन्ड हुनुपर्छ।
जस्तै दार्जिलिङ योपालि एकदम इम्पोर्टेन्ट भएको छ, बाई इलेक्सनमा होस् या एमपी इलेक्सनमा। यसमा जस्तै अब तपाईँले भनेको स्पिचमा पनि भन्नुभयो कि नेसनल पार्टिजहरू बेसी इन्ट्रेस्ट देखाउँदैछ, अन्त तपाईँले यसमा चाहिँ के भन्नुहुन्छ?
अब त्यो मैले अघि भनिहालेँ नि, उनीहरूको बेङ्गलमा यो पोलिटिकल कन्फ्रन्टेसन यति हाइटमा छ कि अनि त्यो कहाँनिर लगेर चाहिँ थुराउनु भन्दाखेरि एउटा चरम सीमा चाहिँ यहाँ देखाउँदैछ है। अब त्यसमा बिजेपीको आफ्नै गेम प्लान होला, एउटा सर्टेन फ्याक्सनलाई जीवित राख्यो भने ममता ब्यानर्जीको एउटा हेडेक हुन्छ, उसलाई निन्द्रा हराम बनाइदिन्छ, त्यस कारणले त्यसलाई जीवितै राख्नुपर्छ भन्ने उनीहरूको सायद स्ट्राटेजी हो। अब हामी बुझ्दैनौँ त्यति ठुलो राष्ट्रिय राजनीतिक दलको, तर त्यो स्ट्राटेजीले हामीलाई कहिले पनि फाइदा हुँदैन, किनभने हामी यहाँ मिचाइमा पर्छौँ। त्यसै कारणले पनि अब हेर्नुहोस् त, आज एउटा दलको त्यस्तो शीर्षस्थ नेतालाई एकै रातमा तृणमूल कङ्ग्रेस बनाउनु, अर्को दलको स्पोक्स पर्सन जसलाई चाहिँ पार्टीले प्लेटफर्म दिएर कहाँदेखि कहाँ पुऱ्यायो सबैले चिन्ने बनायो, एकै रातमा राष्ट्रिय दलको झन्डा बोकेर आउँछ। यो त एउटा विचित्र हो, यो अघि कहिले नभएको राजनैतिक इतिहासमा दार्जिलिङको। त्यसले गर्दा यो त हामीलाई पनि भोलि हुनसक्छ, सङ्कट आउनु सक्छ। यहाँ क्षेत्रीयवाद सक्यो भने क्षेत्रीय मुद्दाहरू मासिन्छ। अब निरज भाइले कुनै पनि मुद्दामाथि बोल्दा दिल्लीलाई सोध्नु, दिल्लीले त उसलाई पत्तो पनि दिँदैन कि कलकत्ता दिलीप घोषलाई सोध्नुपर्छ, अनि दिलीप घोषले यो माथि नबोल भने पनि बोल्नै हुँदैन उसले। अब उनीहरूको त झन् देखिहाल्यो, सबै कुरो त उसको आदेशमा हुन्छ, अनि हाइकमान्ड उनीहरूको त्यस्तो हुन्छ। अब हामीले चाहिँ त्यो देखेर मैले अन्तमा उम्मेदवारी त दिएँ पार्टीकै उसबाट, किनभने मेरो हाइकमान्ड चाहिँ जनता हो। जनताले जे आदेश दिन्छ, जनताले जे मैले मेनिफेस्टोमा पनि जनताले भनेको कुराहरू हालेँ। हामीलाई हाट चाहिन्छ यहाँ हजुर भन्यो, हाटै हालिदिएँ है। यहाँनिर रेगुलेटेड मार्केटको कुरो पनि अलिकति भनिदिनुहोस् न भन्दाखेरि मैले त्यसरी हालिदिएँ, किनभने मेरो कम हाइकमान्ड जनताहरू हो, उनीहरूको त मेनिफेस्टो माथि बनिन्छ, उनीहरूले कुनै कुरो थप्नु अथवा हटाउनु पाउँदैन।
जस्तै झ्यापको प्रेसिडेन्ट हर्कबहादुरज्यू चाहिँ तपाईँको प्रचारको लागि आउनुभएको छैन, नाम तपाईँले नोमिनेसन गर्दाखेरि पनि गर्दाखेरि।
होइन, त्यसो अध्यक्ष आएको छैन भन्ने कुरो अरूलाई पनि अप्लाई हुन्छ, अरूको पनि सोध्नु।
कता कता गयो अध्यक्षहरू है, मलाई मात्रै हुँदैन।
अमरजी, तपाईँको यो प्रचार प्रसारण आज त पब्लिक मिटिङ सुरु गर्नुभयो, अन्त अन्त क्षेत्रमा कसले कसले के गर्नुहुँदैछ? अर्को कुन कुन क्षेत्रमा तपाईँलाई पब्लिक मिटिङ राख्नुहुन्छ?
अब मेरो सुकियाको लागि पनि कोसिस गर्दैछु, अप्लाई गर्दैछु। अहिले सुविधाले चाहिँ अब 5 दिन अगाडि मात्रै गर्नु पाउँदो रहेछ। बिजनबारीमा गर्छु, रिम्बिकमा गर्छु, मानेभन्ज्याङतिर चाहिँ स्ट्रिट कर्नरहरू गर्छु होला। मेरो लिमिटेड म्यान पावर छ, मेरो टिम सानो छ तर एकदम राम्रो छ। म हेर्छु जति सक्दो म चारैतिर नै प्रचार प्रसार गर्छु।
दाजु तपाईँले अघिदेखि
कतिको आशावादी हुनुहुन्छ?
आशा त अब मैले जनतामाथि निर्भर गर्छ है, हुलदङ्गा हेर्नु भएन जनताले पनि। अनि त्यो अब बदला एउटा तृणमूल कङ्ग्रेसलाई मुहतोड जवाब भएको छ अस्ति लोकसभाको चुनावमा, राष्ट्रमाथि राजनीतिमा सांसदको चुनावमा। घरिघरि चुनाव भन्ने कुरो चाहिँ कुनै कसलाई देखाउनु, रिस फेर्नु चाहिँ हुँदैन। यो त एउटा आफ्नो एउटा अवसर हो, काम हुनुपर्छ। यहाँ अस्ति आएर मुख्यमन्त्रीले पर्जापट्टा र त्यो मिनिमम वेजेसको कुरा गरेर गएको छ, त्यसलाई फलोअप कसले राम्रो गर्छ? हामी चाहिँ के भोट पनि अब रिसले हाल्ने, त्यो इभिएम मेसिन बिक्री नै गरेर ठन्डा मगजले गर्नुपर्छ। अस्ति नै दियो लोकसभामा जति भयो भारी जवाब मुख्यमन्त्रीलाई, ममता ब्यानर्जीलाई। तर दुःखको कुरा चाहिँ के भन्दैछ भने बीजेपी पो नआउला जस्तो छ। बिबिसीले पनि भन्दैछ, हिजोको न्युजले पनि भन्दैछ, बिबिसी पावरमा के अरे बीजेपी पावरमा आउँदैन भनेर भन्दैछ। अनि म भन्छु सम्पूर्ण मतदातालाई यो मतदान चाहिँ रिस पोखाउने जग्गा होइन। काम बनिन्छ नि, काम गर्नु सक्ने मान्छेलाई आफ्नो मत प्रकट गर्यो भने। रिस अस्ति नै मारे नि, एकपल्ट पो रिस त दुईपल्ट। अब त यो त फेरि गोर्खा एकताको नाम गर्नेले मौका पाएपछि त तल पञ्चायतको सदस्यको भोट पनि गोर्खा एकतामै उठाउँछ। अब त्यहाँ त गाउँमा झन् कसरी एकता हुन्छ? कोही त सन्तान उठ्छ, डल्लै सन्तानले भोट हाल्दा जित्छ हो। त्यसले गर्दा
जस्तो 9वटा क्यान्डिडेट छ, 9वटा क्यान्डिडेटमा त तपाईँलाई डाइरेक्ट टक्कर त तपाईँसँग कोसँग छ तपाईँलाई लाग्छ?
यो पुरानो प्रश्न हो, पुरानो समयतिर सधैँ यस्तो भन्थ्यो कि अब मेरो टक्कर भनेको मेरो प्रतिद्वन्द्विता चाहिँ सबभन्दा प्रखर राज्य सरकार हो। विधानसभाको चुनाव हो, राज्य सरकारले कमिट गरेको छ। राज्य सरकारको विधानसभाभित्र बसेर अरू नभए पनि चिया कमानको निमुखा जनताहरूलाई चाहिँ वचन दिएको छु, यो पुरा गर भनेर। त्यो एउटा के भन्नु च्यालेन्ज, चुनौती मेरो लागि हो। जनताले बाँकी कुरा बुझ्नुपर्छ। मलाई मत दियो भने मेरो चाहिँ राज्य सरकार हो मेरो प्रतिद्वन्द्वी।
दाजु तपाईँले अघिदेखि स्पिचमा भन्नुहुँदै थियो कि 17 तारिक दिन्छ दिँदैन पर्मिसन यहाँनिर समारोह मञ्चमा मिटिङको लागि भन्नुहुँदै थियो। 17 तारिक के छ तपाईँहरूको? कोही हेभी वेट कोही आउनेवाला छ त्यस्तो केही?
होइन, हामीले जनसभाको अब यस्तो हुन्छ नि, चुनावको नियमअनुसार चाहिँ लास्ट डे 16 हो कि 17 हो लास्ट डे अफ यो
17।
17।
17। अब 17मा चाहिँ लास्ट डेमा सबै पार्टीलाई आधा आधा घन्टा भए पनि स्लट दिएको हुन्छ त, त्यहाँ पनि हामी राख्छौँ नि। त्यो हेभी वेट आउने दिन त त्यो दिन त मौकै पाउँदैन, किनभने नियमअनुसार सबै राजनीतिक दललाई आधा आधा घन्टा पनि बोलेको छ यहाँनिर हामी एकचोटि। अनि त्यो दिन चाहिँ अब लास्ट इम्प्रेसन नि अब सबै समेटेर ल्याएर अब त्यो दिन चाहिँ फेरि एउटा लास्ट मिनटको एउटा के अरे सम्बोधन हुन्छ नि त। अब कहाँ कहाँ के के हुन्छ बिचमा, अब यहाँ कतिजना उम्मेदवारहरूले के के गर्ला त्यसको जवाब दिनु परेन। मैले 17मा पनि ट्राई गरेको कि अब दिन्छ दिँदैन भनेर चाहिँ मैले आज नै अलिक लामो बोलिरहेको, तर 17मा हुन्छ, हामी आउँछौँ।